नमस्कार, कार्यक्रम शाश्वत चिन्तनमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग कवि हृदय साहित्यकार डाक्टर नवराज लम्सालजी हुनुहुन्छ। उहाँसँग हामी आज यो देशको साहित्य, कवित्व अनि कवित्वभित्र हाम्रो माटो अनि देशप्रेम र सिङ्गो समाजको बारेमा उहाँका अनुभूतिहरू हामी आज सुन्नेछौँ। डाक्टर साहब, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ विशेष त?
स्वाभाविक हो, एउटा लेख्ने पढ्ने अलिकति केही खोज्ने कामहरू गरिरहेको छु। केही समय अघि अघिल्लो महिनामा अमेरिका थिएँ, एक 35-40 दिन जति। त्यहाँ केही सहरहरूमा झन्डै 25वटा जति कार्यक्रम गरेर फर्केँ। फर्केपछि इलाम गएँ माई जोगमाईमा, अनि मोरङ गएँ सुन्दर हरैचामा, अनि मकवानपुर गएँ राक्सीराङमा र झन्डै 10 दिन जति म दैलेखको माथि गाउँहरूमा सदरमुकाम र बस्तीहरूमा बसेर लम्सुसम्म पुगेर अनि त्यहाँ फर्केँ। फर्केपछि अहिले हालसाल भानु जयन्तीको स्वाभाविक रूपमा गति चलिरहेको हुनाले भानु जयन्तीका कार्यक्रमहरूमा सरिक भएको छु। यो चाहिँ मेरो सार्वजनिक कुरा भयो। व्यक्तिगत रूपमा चाहिँ म नयाँ केही लेख्ने, खोज्ने, अनुसन्धान गर्ने काममा सक्रिय छु।
भानु प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर,
अहिले भानु जयन्ती चलिराखेको छ।
चलिरहेको छ हो।
हिजो 29 गते एउटा कार्यक्रम भव्य रूपमा सम्पन्न गर्नुभयो। कसरी भानु जयन्तीलाई मनाइराख्नु भएको छ, भानु जयन्ती किन मनाउनुपर्छ, यसको आवश्यकता के हो, अलिकति हाम्रो श्रोताहरूलाई बताइदिनु न।
साह्रै राम्रो कुरा गर्नुभयो। 212औँ भानु जयन्ती, आजभन्दा 212 वर्ष पहिला जन्मेको भानुभक्तले नेपाली समाजलाई के दिए? 200 वर्ष अघिको नेपाली समाज के थियो, कस्तो थियो, त्यो बेलाको शिक्षाको अवस्था कस्तो थियो, चेतनाको स्तर कस्तो थियो, महिलालाई हेर्ने दृष्टिकोण कस्तो थियो, पुरुषलाई हेर्ने दृष्टिकोण कस्तो थियो, आध्यात्मिक चिन्तनको भावधारा कस्तो थियो, एउटा त्यो समाजबोधका लागि भानुभक्तलाई पढ्न जरुरी छ। तपाईँलाई एउटा नयाँ कुरा भनौँ, नयाँ त के भन्नु, एउटा कुरा भनौँ। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसकेपछि पृथ्वीनारायण शाहले राजधानी काठमाडौँका मल्ल राजाहरूको विरासत भएको काठमाडौँलाई राजधानी बनाए। भाषा लिए खस साम्राज्य कर्णालीको नेपाली भाषा लिए, राजा चाहिँ गोर्खाबाट आएर भयो। एउटा पृथ्वीनारायण शाहले नेपाल नेपाल बनाउनको निम्ति उनले नेपाल जितिसकेपछि राजधानी काठमाडौँलाई बनाएर काठमाडौँका मान्छेलाई के भने भने, हेर है काठमाडौँ केन्द्र हो, म तिम्रो राजधानी ठाउँमा राजधानी बनाउँछु भनेर काठमाडौँलाई खुसी पारे। कर्णालीका मान्छेलाई नेपाली भाषा कर्णाली हो नि त, कर्णालीबाट आएको नेपाली भाषालाई लिएर के भनिदियो भने कर्णालीको भाषालाई मैले राजकाजको भाषा बनाएको छु है भनेर उनले भने। उनी आफै त गोर्खाको राजा थिए होइन। त्यो समय थियो। त्यो समयमा त्यो कर्णालीबाट आएको भाषालाई एउटा राजकाजको भाषा, राजकीय भाषा, जनताको भाषा, र अहिले त कतिपय ठाउँमा मातृभाषा बाहेक अरू नबुझिने अवस्था छ। हामीले जतिसुकै ठुला कुरा गरे पनि काठमाडौँको भित्र गल्लीहरूमा जानुभयो भने बुढा बा बुढी आमाहरू नेवारी मात्रै बोल्ने भेटिनुहुन्छ, नेपाल भाषा मात्रै बोल्ने भेट्नुहुन्छ। भक्तपुर ललितपुरका कुनाहरूमा जानुभयो भने त्यस्तो तपाईँले भेट्न सक्नुहुन्छ। हाम्रो त 142-44वटा जाति र 124वटा भाषा भएको देशमा त्यो भाषिक विविधता थियो। त्यो बेला त एउटा भाषा बोल्नेको एउटा समुदाय थियो, त्यो समुदायमा त्यो भाषा मात्रै बोलेर अर्को नबुझ्ने पनि थियो नि त। त्यस कारण त्यो सम्पर्क भाषा हुनुपर्ने थियो नि त। त्यस कारणले भानुभक्तले 200 वर्ष पहिलाको समाज पनि लेखे, 200 वर्ष पहिलाको त्यो भाषिक विविधतालाई जोड्ने काम पनि गरे, 200 वर्ष पहिलाको जातीय विविधतालाई जोड्ने लिङ्क भाषा भन्छन्, सम्पर्क भाषाको रूपमा काम पनि गरे र त्यो नेपाली भाषाको श्रीवृद्धि पनि गरे।
भनेपछि भानु कवि मन कवि हृदय मात्र होइनन्, उनी राजनीतिक चेत राख्ने मान्छे पनि थिए भन्दा सुहाउँछ।
तपाईँले ठिक भन्नुभयो, त्यसरी भानुभक्तसँग राजनीतिक चेत थियो भनेर भन्न मिल्छ। किन भन्नु होला भने एक त यो संरचनामा उनले नेपाली भाषामा लेखेर गुण लगाए। एउटा तपाईँले भनेको प्रश्न, सायद तपाईँले यो प्रश्न पहिलोचोटि उठाइरहनु भएको छ होला, मलाई खुसी लाग्यो। तपाईँले बडा राजनीतिक सुझबुझका साथ एउटा राम्रो पत्रकारले उठाउनु प्रश्न उठाउनु हो। कान्तिपुरी उनको कवितामा, अलकापुरी कान्तिपुरी नगरी भन्ने कवितामा उनले भोट, चीन, लन्डन, मद्रास भनेका छन् क्या। त्यहाँ पङ्क्ति छ, लाइन।
अनि विश्व देखेका छन् त्यति बेर।
उनले चाहिँ के अरे यो कान्तिपुरीलाई चाहिँ उनले दिल्लीसँग, मद्राससँग, लन्डनसँग, चीनसँग र भोटसँग जोडेका छन्। भनेपछि उनले यदि कान्तिपुरी नगरी काठमाडौँलाई अलकापुरी कान्तिपुरी नगरी भन्ने कवितामा उनले जोडेका छन्।
कान्तिपुरी भनेको त्यति बेरको काठमाडौँ।
त्यहाँ एउटा महत्त्वपूर्ण कुरा के भनेका छन्, जतिखेर तिब्बत स्वतन्त्र थियो त्यतिखेर तिब्बतलाई हामी भोट भन्थ्यौँ नि, उनले भोटसँग पनि तुलना गरेका छन् र चिनसँग पनि तुलना गरेका छन्। उनले भोट भनेर चिन भने अलग हो भन्ने त्यो बेला मान्यता थियो नि त, अहिले पो एक चिन नीति छ त, भने त्यो कुरा समेत उनको कवितामा छ भनेपछि उनीभित्र राजनीतिक चेतना चाहिँ थियो।
अब भानु त्यो लेभलको काव्य चेतना सहितको एउटा तपाईँ हामी सबैको प्रेरणाको स्रोत र त्यो लेभलको राजनीतिक चेत, जतिखेर सामाजिक चेत, सांस्कृतिक चेत, पहिलाको त्यो चेत, त्यो चेतले अहिलेसम्म हामीलाई काहीँ न काहीँ गाइडेन्स गरिराखेको छ।
सामाजिक चेत त्यो चाहिँ 200 वर्ष पहिलाको सामाजिक
तर आज कवि हृदयहरू, कवि मनहरू किन त्यो स्वप्न, त्यो चिज मुखा मात्रै राख्छन्, किन त्यो प्रयोगमा ल्याउनन्?
कस्तो राम्रो।
के लाग्छ तपाईँलाई आजको किन यो समाज किन त्यो त्यति त्यो लेभलको विकास आज 212 वर्ष, जहाँ 30-40 वर्ष अगाडिका सहीका देशहरू जुन ठाउँमा छन्, हाम्रो देश त्यो ठाउँमा छैन, किन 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 त्यस्तो हुन्छ?
तपाईँले बडा सान्दर्भिक कुरा उठाउनु भयो, हेर्नुहोस् होइन, आज सुरुवातदेखि नै राम्रो छलफल भयो। तपाईँ 200 वर्ष पहिला, 212 वर्ष पहिला जन्मेको भानुभक्तले कि त शक्ति नभन्नु कि त बछिनिदिनु, क्या नभन्छन् यी भोलि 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 हुँदैमा सब घर बितिगो बक्सियोस् आज झोली लेखेको थियो। अझ अघिल्लो दुई लाइन पनि थपौँ। बिन्ती डिठा बिचारी सित म कति गरौँ, चुप रहन छन् नबोली, बोल्छन् त ख्याल गरे झैँ अनि पछि दिन दिन भन्दछन् भोलि भोलि, कि त सक्दिन भन्नु कि त बछिनिदिनु, क्या नभन्छन् यी भोलि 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 हुँदैमा सब घर बितिगो बक्सियोस् आज झोली। 200 वर्ष पहिला अड्डा अदालतमा डिठा बिचारी थिए होलान्, आज शाखा अधिकृत होलान्, उपसचिव होलान्, सहसचिव होलान्, के खरदार सुब्बा होलान्, नाम फरक होला। हिजो अड्डा अदालतमा जनताले दुःख पाए भोलि भनेर टार्छन् भनेर 200 वर्ष पहिलाको मान्छेले लेखेको कुरा र आजको समाज ठ्याक्क मिल्दो छ नि त। आजको कर्मचारी संयन्त्र पनि त्यही छ। भानुभक्तले 200 वर्षपछि पनि यो काम लाग्छ भनेर लेखिदिएको कि उनले शाश्वत कुरा लेखेको, उनले शाश्वत समाजको कुरा लेखेको हो नि त। तपाईँको प्रश्नमा म आएँ, जुन कविले समयको शाश्वत कुरा लेख्न सक्छ, शाश्वत चिन्तन गर्न सक्छ, सहज रूपमा लेख्न सक्छ, त्यो भोलिसम्म बाँचिरहन्छ। अहिलेको कविले भानुभक्तबाट सिक्ने के हो भने 212 वर्ष पहिला जन्मेको भानुभक्तले लेखेको पङ्क्ति चाहिँ आज पनि काम लाग्ने छ। तर आजको युगमा यत्रो प्रविधि छ, यत्रो सुविधा छ, यत्रा विश्वविद्यालय छन्, यत्रा स्कुल कलेज छन्, यत्रा ज्ञान विज्ञान मिडिया सारा संसार एउटै मोबाइलमा संसार भएको बेला आज लेखेको, हामीले लेखेको कविता 200 वर्षपछि आज तपाईँ र म बसेर संवाद गरे जस्तै भोलि 200 वर्षपछि कुनै दुईजना संवाद गर्दा आजको पुस्ताले लेखेको कविता त्यसै गरी सम्झिने कविता हामी लेखिरहेका छौँ त।
किन लेखिएन भन्ने महत्त्वपूर्ण क्वेसन भयो यो।
यो गम्भीर प्रश्न।
जस्तो अहिले हजुरले भने जस्तो 200 वर्षको त अत्यन्तै लामो अवधि भयो, अहिले लेखेको तत्कालीन नजिकको साथीले पनि पढ्न नरुचि राख्ने अथवा रुचि नराख्ने अवस्था किन आउँदैछ नेपालमा? चाहे तपाईँ कविताको कुरा गर्नुहोस् या कुनै पनि पुस्तकहरू, कुनै पनि तपाईँका सिर्जनाहरू नपढिने ठाउँमा किन पुग्दैछन्? त्यसले के दिन सकेन?
म यसको उत्तर दार्शनिक गरौँ कि म सरल उत्तर दिउँ?
दुईटै तरिकाले हाम्रो जनता के अरे श्रोतालाई, दर्शकलाई।
दर्शकहरूलाई, तपाईँलाई पहिला म सरल कुरा गर्छु। सरल कुरा के भने तपाईँले हजुरबा देख्नुभयो कि देख्नु भएन?
देखि
हजुरबाले भोटो कछाड लाउनु भएको थियो होला, बासहरूले कमिज सुरुवाल लाउनु भयो हो।
हो,
तपाईँ र म सर्ट प्यान्ट लगाएर अझ कोट जारी कोट लगाएर छौँ। हाम्रा छोराछोरी भरि हाफ प्यान्ट र टी सर्टमा यस्तो कुनै दिन अरू 20 वर्षपछि तपाईँको र मेरो छोराछोरी हाफ प्यान्ट टी सर्ट लगाएर बहस गर्नेछन्। तपाईँले हजुरबाको लेखिरहँदा त्यो भोटो र कछाड लेखिरहनु भयो भने बामा आइपुग्दा तपाईँको कविता सकियो। किनभने तपाईँले भोटो कछाड लेख्नु भएको थियो, तपाईँको छोरा हामीले त कमिज सुरुवाल मात्रै देख्यौँ नि त। कमिज सुरुवाल लेखेर बस्नुभयो भने सर्ट प्यान्टमा आएको दिन कमिज सुरुवाल सकिन्छ। तपाईँले अहिलेको कोट प्यान्ट लेखेर बस्नुभयो भने हाफ प्यान्टमा झरेको दिन सकिन्छ। यो बाहिरको आवरण हो। जब तपाईँ आवरण लेखेर बस्नुहुन्छ समय समय सकिन्छ। त्यहाँभित्रको शाश्वत कुरा के हो भने हजुरबाले हजुरआमालाई प्रेम गर्नुहुन्थ्यो, बाले आमालाई प्रेम गर्नुहुन्थ्यो, वा हजुरआमाले हजुरबालाई, आमाले बालाई प्रेम गर्नुहुन्थ्यो। तपाईँ र म हाम्रो आफ्ना श्रीमतीलाई वा श्रीमतीले हामीलाई प्रेम गरिरहेका छन्, भोलि केटीलाई केटाकेटीले उनीहरूले एक आपसमा प्रेम गरिरहन्छन्। त्यो प्रेम शाश्वत कुरा हो। तपाईँ त्यो शाश्वत प्रेम लेखेर बाँच्नु भएको छ भने तपाईँ कविताहरू 200 होइन वर्ष होइन 400 वर्ष बाँच्छ। तपाईँ बाहिरको बोक्रा लेखेर बस्नुभयो भने तपाईँको बोक्रा फेरे, बोक्रा फेरि कन समयले घाउ सारा पुरिन्छन् भनेर माधव घिमिरेले लेखे जस्तो बोक्रा लेख्नु पनि सकिन्छ। त्यस कारण अहिले हामी कवि कम, काङ्ग्रेस कम्युनिस्ट ज्यादा हौँला। हामी कि काङ्ग्रेसका कवि, कम्युनिस्टका कवि, कि काङ्ग्रेस कम्युनिस्टलाई गाली गर्ने अर्को शक्तिको कवि। अनि कविता लेख्न बस्ने बेला हामीलाई चाहिँ मेरो पार्टीको सिद्धान्त, मेरो नेताको दर्शन, मेरो विचारधाराको दर्शन, फलानु यो धारा, यो विचार, यो वाद, यो सिद्धान्त, यो प्रणाली, यो घोषणा मेरो लाइनमा आयो कि आएन, समालोचना लेख्ने फलानु वादको फ्रेममा यो आयो कि आएन, फलानु सिद्धान्तको फ्रेममा लेख्ने, सिद्धान्तको फ्रेममा समालोचना गर्ने, सिद्धान्तको फ्रेममा अनि सबै हेर्ने सिद्धान्तको फ्रेममा सिद्धान्तै सकियादिन्छ। के गर्नुहुन्छ? एउटा यो कुरा तपाईँले यस्तो मिठो प्रश्न। अर्को म अलिकति छोटोमा सक्छु, यो मैले व्यवहारिक कुरा गरेँ। अर्को कुरो समयमा के छ भने आज चिन्ता लेख्ने कि चिन्तन लेख्ने? चिन्ता तपाईँ र म संवाद गर्दा नि भ्रष्टाचार भयो भन्न सक्छौँ, अव्यथिति भयो भन्न सक्छौँ, सुशासन भयो भन्न सक्छौँ, मूल्यवृद्धि भयो भन्न सक्छौँ, बाटो खाल्टो पऱ्यो भन्न सक्छौँ, अनि स्कुलमा राम्रो पढाइ भएन भन्न सक्छौँ, कलेजमा राम्रो पढाइ भएन भन्न सक्छौँ, कुल गार्हस्थ्य उत्पादन कम भयो भन्न सक्छौँ, राम्रो उब्जनी भएन भन्न सक्छौँ, मौसम खराब भयो भन्न सक्छौँ, हिमाल पग्लियो भन्न सक्छौँ, समुद्र तात्यो भन्न सक्छौँ, वन जङ्गल फडानी भयो भन्न सक्छौँ। यो रेडियोमा रिपोर्ट पनि त्यही आउने हो, टेलिभिजनमा रिपोर्ट पनि त्यही आउने हो, अन्तर्वार्ता पनि त्यही आउने हो, अखबारमा पनि त्यही आउने हो। तपाईँ त्यही कुरा लेखेर बस्नुभयो भने, त्यो चिन्ता लेखेर बस्नुभयो भने त्यो चिन्ता भोलि फेरिन्छ। हिजो के थियो, संविधान सभाको चुनाव हुनुपर्छ भन्ने थियो, चुनाव भइसक्यो। धेरैले संविधान सभाको चुनाव गर भनेर लेखे, चुनाव भएपछि तिनीहरू कविता सकियो। एउटा लेख्छन् संविधान दिनैपर्छ, संविधान चाहियो भनेर लेखे, संविधान आएको थिएन, त्यो सकियो। त्यस कारणले तपाईँ त्यो चिन्ता लेख्नुभयो भने चिन्ताको आयु छोटो हुन्छ, सकिन्छ। तपाईँ चिन्ताभन्दा माथि उठेर जब चिन्तन लेख्न थाल्नुहुन्छ, तपाईँ शाश्वत चिन्तन लेख्न थाल्नुहुन्छ, भोलिको दूरगामी कुरा लेख्न थाल्नुहुन्छ, भोलि पनि काम लाग्ने कुरा लेख्न थाल्नुहुन्छ। घटना लेख्ने कि त्यो घटनामाथि नै लेख्ने हो, कविले समय नै लेख्ने हो। घटना लेख्ने कि घटनामाथिको शाश्वत चिन्तन लेख्ने? घटनामाथि तपाईँले बयान गरेर कविता लेख्नुभयो भने त्यसको मृत्यु हुन्छ। त्यो घटना कवितामा आफै मिसेर आयो भने कोरोना आएर खत्तम भयो, मैले दुःख पाएँ भनेर लेख्यो भने कोरोना सकेपछि कविता पनि सकियो। तर जीवनमा दुःख पनि आइरहन्छ र सुख पनि आइरहन्छ। कहिले कुन नाममा आउँछ र कहिले कुन रूपमा आउँछ, नाम र रूप बदलेर दुःखहरू आइरहन्छन्। जुन दुःख आयो नि दुःखलाई चुनौतीका साथ सामना गर्नुपर्छ भन्नु हो नि। कोरोना आयो नि नकोरोना आए पनि त्यो शाश्वत हुन्छ। तपाईँ कोरोनामा बाढी यहाँ हेर्नु होला, भूकम्प गयो भने भूकम्पको कविताको बाढी हुन्छ, बाढी पहिरो आयो भने बाढी पहिरोको कविताकै बाढी पहिरो हुन्छ, कोरोना आयो भने कोरोनाकै हुन्छ। त्यो किनभने मान्छे तात्कालिकतामाथि सम्बोधन गरेर रमाएर ताली पिट्यौँ, हामी दिगो भएनौँ,
भनेपछि कवितामा पनि त्यस्तो छ, देशको सिस्टममा पनि त्यस्तो छ, राजनीतिमा पनि त्यस्तो छ, सबै ठाउँमा छोटो कुरालाई मात्रै हेरियो भन्ने तपाईँको बुझाइ।
गम्भीरतापूर्वक अध्ययन गरिएन भन्ने हो। कविहरूले शाश्वत कुरा हेरेनन् भन्ने।
तपाईँहरू जस्तो लामो समय सरकारी सेवामा पनि हुनुहुन्छ, एउटा प्रतिष्ठित रेडियो नेपालको निर्देशक पनि बन्नुभयो 30 वर्षसम्म, त्यहाँ थुप्रै सन्देशहरू दिनुहोला।
म 30 वर्ष बिताएँ।
हामी जस्ता युवा भर्खरको बच्चाहरू त तपाईँहरूलाई भेट्न, तपाईँहरूलाई हेर्न, तपाईँहरूलाई सुन्न लालायत हुन्थ्यौँ, तपाईँहरूसँग ठुलो अपेक्षा गर्थ्यौँ हामी। के बुझ्नुभयो देश 30 वर्षदेखि तपाईँ वरिष्ठ सञ्चारकर्मी पनि हुनुहुन्छ, साहित्यकारको आँखाबाट एउटा हेर्दै हुनुहुन्छ, एउटा वरिष्ठ सञ्चारकर्मीको आँखाबाट, अघि अलिकति साहित्यको आँखाबाट भनिदिनु भयो हामीलाई, अब वरिष्ठ सञ्चारकर्मीको आँखाबाट देश कहाँ छ आज? माटोभित्र भावना भनेको साहित्यिक चिज हो, त्यो किन जोडिन्न?
एउटा कुरा चाहिँ के छ भने मलाई वास्तवमा राजनीतिक विषयमा त्यति धेरै टिका टिप्पणी गर्न म मन पराउँदिनँ पनि, सबैले गरिरहेका छन् मैले किन गर्ने भन्ने पनि हो। तर तपाईँले इमान्दारीपूर्वक सोध्नु भएको हुनाले मैले रेडियो नेपालमा फरक फरक ढङ्गका कार्यक्रमहरू गरेँ, कार्यक्रमहरू सञ्चालन गरेँ, त्यो अवसर मलाई प्राप्त भयो। बिहानै धार्मिक कार्यक्रम पनि गरेँ, होइन, मुख्य समाचार पनि पढेँ, घटना विचार गरेँ, जनतासँग प्रधानमन्त्री गरेँ, अहिले हामी अफेयरमा कुरा गरेका थियौँ, मधुबन सुर सङ्गम गरेँ। तर म 40 सालदेखि काठमाडौँ छु। म 40 सालमा 8 कक्षा पढ्न आएको हुँ। मैले 42 सालको सत्याग्रहदेखि 46 सालको आन्दोलनदेखि अनि 52बाट सुरु भएको सशस्त्र विद्रोहदेखि 62-63 आन्दोलनसम्मको संविधान निर्माणसम्मको कुरा मलाई थाहा छ। संविधान सभाको चुनाव भएको दुई दुई पटक रेडियो नेपालमा बसेर लाइभ गरेको, संविधान घोषणा भएदेखिको लाइभ गरेसम्मको त्यो श्रृङ्खलाको एउटा सञ्चारकर्मीको रूपमा साक्षी भएर हामीले जुन सपनाको नेपाल कल्पना गरेका थियौँ, नेपाल त्यो बाटोमा चाहिँ छैन, आज पनि छैन।
आज पनि छैन।
यति भनेर निराशा नजाओस्, बाटो बनेकै छ, स्कुल बनेकै छ, कलेज बनेकै छ, केही न केही उद्धारको उन्नति प्रगतिको काम भएको छ। त्यो यो परिवर्तन भए पनि नभए पनि स्वाभाविक रूपमा हुने विकासको एउटा गतिले जे भएको छ। तर हामी बिचमा जुन हार्दिकता, जुन सहिष्णुता हुनुपर्थ्यो, जुन खालको सफ्टवेयर हुन्छ नि, हार्डवेयर जति सफ्टवेयर हुनुपर्थ्यो, त्यो खालको मूल बाटोमा जनताले खुसी मान्ने, आशा गर्ने, उत्साह जगाउने वा भन्ने बाटोमा चाहिँ छैन। राज्य 2, 4, 10, 20 को 200, 400, 500 कै कब्जामा हो। जुन पार्टीको सरकार बने पनि, जो मन्त्री बने पनि, जो प्रधानमन्त्री बने पनि निश्चित घेराको कब्जाबाट फुत्केर बाहिर आउन सकेका छैनन्। तपाईँ एउटा मन्त्रीलाई भेट्नु पर्यो, तपाईँले र तपाईँ एउटा वरिष्ठ सञ्चारकर्मीका हिसाबले तपाईँले एउटा मन्त्रीलाई यो छ भनेर सुझाव दिनु पर्यो भने तपाईँ त्यो मन्त्री कहाँ पुग्ने बेलाको तपाईँको त्यो प्रोसेसको चरण पार गर्दै त्यहाँ पुग्ने बेला त्यो घेराको मान्छेले भनिसकेको हुन्छ, कपाल लामो पालेको छ, टोपी पनि लाएको छ, झरीकोट लाएको छ, यो केटा को हो, यसले हाम्रो मन्त्रीलाई किन भेट्न खोज्यो होला, के भन्न खोज्यो, के स्वार्थ लिएर आयो। एउटा नागरिक मन्त्री भेट्न खोज्यो भन्ने होइन, त्यो सचिवालयको 10 जनाले तपाईँलाई फिल्टर गर्दै गर्दै लान्छ। अहिले पनि कहाँ हुन्छ त? अहिले पनि जनताको खास समस्या नेतृत्वलाई थाहै छैन, नेतृत्व पढ्दै पढ्दैन क्या।
भनेपछि यो नेतृत्वले गर्दैन भन्ने तपाईँ प्रतिनिधि पात्र आम विद्वतहरूले, विद्वानहरूले भन्दै हुनुहुन्छ, यसको समाधान के हो? हामी अघि पनि थोरै चर्चा चलाएका थियौँ। समस्या त सबैलाई थाहा छ यो देशमा, हजुरले पनि भन्नुभयो, तर समाधान के हो त?
थाहा छ, मैले पनि भने होइन,
अब विकल्प के हो त? यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन। अब अर्को समस्या, नेपालका विद्वानहरू विशेषतः सर्टिफिकेटमा आधारित मात्रै बन्नुभयो, जसले अघि थोरै चर्चा आएको थियो, गहिराईमा देशलाई बुझ्ने, माटोलाई बुझ्ने, त्यसलाई गाइडेन्स गर्ने, त्यसलाई खबरदारी गर्ने, पहल कदमी गर्ने कुरा नेपालको विद्वत वर्ग भएन। ऊ बाँडियो, राजनीतिक चेतभित्र बाँडिँदा स्वाभाविक थियो होला, तर ऊ दलीय चेतभित्र बाँडियो, जसले आज देश दुर्घटनातिर उन्मुख छ भन्ने कुरा हामी बहसमा चलाइरहेका छौँ आज। जहाँ अघि भन्नुभयो आशा छ, थुप्रै कुरा भएका छन्, तर जहाँ साँच्चै नागरिकसँग जोडिने गरी केही पनि भएको छैन। के भन्नुहुन्छ यो? यो सत्य हो? यसको अब अलिकति समाधान के हो त?
तपाईँले ठिक, मैले पनि समाधानै खोज्नुपर्छ भन्छु।
जनता कसरी डोरिने? अब
दुईवटा कुरा, वेदर राइट अर रङ होइन, निश्चित कुरा एउटै हो, दुईमा दुई जोडे चारै हुन्छ भन्ने हुँदैन। आलोचनात्मक ढङ्गले पनि हेर्नुपर्छ। तर हामीले आलोचनात्मक भनेर आलोचना, यस्तो आलोचना सिकाइदिउँ कि गालीलाई आलोचना भनिदिउँ। गाली हुनु र आलोचना हुनुको फरक भेट्टाएनौँ।
फरक
दुईवटा कुरा, पहिला म कवि हुँ, म मेरै कमजोरीबाट सुरु गरौँ के मैले लेखेका मेरा किताबहरू देशका राजनीतिक नेतृत्वले पढ्न लायक कुरा लेखेको छु त? पहिला मबाट सुरु गरौँ नि त। मैले तपाईँलाई औँला ठडाउँदा त चाँडा त मैतिर फर्किन्छ नि। तपाईँ प्रेमका कुरा लेख्नुहुन्छ, ठिक छ। तपाईँको निजी जीवनको कुण्ठा, गाली, आक्रोश, असफलता, लभ, ट्रेजेडी के के लेखेर बस्नुहुन्छ हो तपाईँको, अनि लेखेर बस्नुहुन्छ। तपाईँ गाली लेखेर बस्नुहुन्छ, भद्दा यौन लेखेर बस्नुहुन्छ, गाली लेखेर बस्नुहुन्छ, दलीय घोषणापत्र लेखेर बस्नुहुन्छ, तपाईँ सारा गरेर बस्नुहुन्छ। त्यो नेताले पढ्न पर्ने खालको शाश्वत देशको गम्भीर इतिहास, देशको संस्कृति, देशको पहिलो कुरो देशको भूगोल, देशको इतिहास, देशको संस्कृति, राक्सीराङका चेपाङ के गरिरहेछन्, लमजुङको सिङदीका गुरुङहरू के गरिरहेछन्, कैलालीको मुनुवाका थारूहरू के गरिरहेछन्, होइन, झापाको चाहिँ राजवंशीहरू के गरिरहेछन्, ताप्लेजुङको शेर्पाहरू के गरिरहेछन्, सोलुमा के भइरहेछ, त्यो देश लेखेर नेताहरूलाई खबरदार, यो हो देश, याद छ, किन याद छ तपाईँलाई, पढ्नु भनेर एउटा कवि सगर्व उभिएर आफ्नो किताब एकै देश अनेक जात थरमा राई र लिम्बू मौ साँच्चै धीर धिमाल वीर बलियो कोचेर मेचे मौ, राज्यै छैन र राजवंश भनिने त्यही राजवंशी मौ, गन्गाई र सतार पूर्वतिरका पूर्वीय थारू मौ।
लेखे पनि पढ्ने वातावरण छैन, पढ्दैनन् नि डाक्टर साहब। किन गर्नुहुन्न त्यसो? किन गर्नुहुन्न त तपाईँ?
नाक चुच्चो भए पनि, अनुहार कालो कालो भयो भने, बाहुनको छोरा भयो भने म सबै हुँ, मेरो चेतना यो हो, तिमीले यसै गरी सोच। काङ्ग्रेस भयो भने, कम्युनिस्ट भयो भने, गैर काङ्ग्रेस गैर कम्युनिस्ट भयो भने, फलानु भयो भने, फलानुवादी भयो भने सबलाई माया गर भन्ने हुङ्कारका साथ एउटा कविले लेखे कि लेखेन, पहिलो प्रश्न कविमाथि। दोस्रो कुरो, नेताहरू पोखरीबाट बाहिर निस्किनु भएन। नेताहरूलाई जहिले पनि एउटै मान्छे चाहिन्छ।
एउटै मान्छे चाहिन्छ। कुनै मान्छे योजना आयोगको उपाध्यक्ष हुन्छ, वर्ष दिन पुग्दैन, राजीनामा गरेर चुनाव लड्न जान्छ। योजना आयोग उपाध्यक्ष भएपछि 5 वर्ष योजना बनाऊ न त। ऊ उदाहरण मलाई व्यक्तिगत रूपमा कसैलाई भने होइन, ऊ खर्लक्क 1 वर्ष पुग्दै राजीनामा गरेर एउटा निर्वाचन क्षेत्रमा चुनाव लड्न जान्छ, चुनाव हार्छ। अब चुनाव हारेपछि 5 वर्ष धैर्य गरेर त जनताको सेवा गरेर बस्छन्। चुनाव हारेको 6 महिना राजनीतिक नियुक्ति खाएर गाडी चढेर अनि ठुलो मान्छे भएर हिँडिहाल्छ। अनि त्यसपछि त्यो त्यहाँबाट सकिया भोलिपल्ट अर्को राजनीतिक नियुक्ति लिएर हिँडिहाल्छ। नेतालाई के लाग्छ भने यो मेरो मान्छे हो, यसलाई ठाउँमा पुर्याउनुपर्छ। त्यो जानीलाई नि के लाग्छ भने देश त मैले हो लुट्ने, अरूले त खानु मिल्दैन नि, मै हो जान्ने हो। तर जनताले के हेरिरहेको हुन्छ भने नि विगत 20 वर्षदेखि एउटै मान्छे, हेर्नुहोस् न तपाईँले राज्यको महत्त्वपूर्ण पदमा एउटै अनुहार कतिचोटि देख्नु भएको छ? हो, 5 पल्ट 6 पल्ट मान्छे प्रधानमन्त्री भइसके, मान्छे 18-20 चोटि मन्त्री भए, इरिटेट भइयो मान्छु होइन हो। तर त्यसै गरी राज्यले नियुक्त गर्ने पदमा एउटै अनुहारले कतिवटा पद भ्या हुन्छ हो। त्यसको म्यासेज के जान्छ भने अर्को, अनि त्यसपछि राज्य संयन्त्रको वरिपरि कस्ता मान्छेहरूको भिड हुन्छ। मैले बडो व्यवहारिक कुरा गरेँ। अनि एउटा राम्रो फर्स्ट डिभिजनमा मास्टर्स गरिसकेको एउटा भाइ वा बहिनी विदेशमा भविष्य देख्दैन र विदेशमा श्रमको काम गर्न जान्छ, तर ऊभन्दा कमजोर मान्छे राज्यको घोडा चढेर कुदिरहेछ। हो, यो हो निराशाको कारण। अवसरको प्रयोग सबैलाई के थाहा छ भने नि राज्यले एकैचोटि 20 लाख रोजगारी सिर्जना गर्न सक्दैन भन्ने पनि थाहा छ, एकैचोटि भरमार पैसा दिन सक्दैन भन्ने पनि मान्छेलाई थाहा छ, एकैचोटि झपक्कै कालै कालो सर्प जस्तो पिच हुन्छ 77 जिल्ला, त्यो पनि मान्छेलाई हुँदैन भन्ने पनि थाहा छ, एकैचोटि भयभरका स्कुल र कलेज सबै व्यापकै हुन्छन् त्यो पनि हुँदैनन्, त्यो पनि थाहा छ मान्छेलाई। त्योभन्दा बढ्ता के छ भने सधैँ राज्य सत्ताको वरिपरि एउटै अनुहार छ, राजनीतिमा एउटै अनुहार छ, त्यो राजनीतिले नियुक्त गर्ने मान्छेहरू एउटै अनुहारका छन्। अनि त्यो मान्छे पनि हिजो त्यो पार्टीको झन्डा समातेर चुनाव लड्न गएको छ, भोलिपल्ट फेरि राज्यको सार्वजनिक ठाउँमा साझा पदमा पनि पुगेको छ। अनि यो चाहिँ निराशा हो।
यी त समस्या भए फेरि पनि भने
समाधान त्यसको ठ्याक्कै उल्टो छ, त्यो नगर्नु नै समाधान हो।
त्यो यो टिमले यो संयन्त्रले अहिले गर्ने देखिन्न, लामो प्र्याक्टिस भइसक्यो। 35-36 वर्ष हामी अहिलेको सबभन्दा उत्कृष्ट व्यवस्था बहुदलीय व्यवस्थामा छौँ, लोकतन्त्रको पनि गणतान्त्रिक देशमा छौँ। तपाईँहरू कविहरू जतिखेर हिजोका दृष्टान्त आन्दोलनहरूमा तपाईँहरू उठ्नुभयो, आज यस्तो परिस्थिति छ साँच्चै देशै कोल्याप्स हुने अवस्थामा छ। किनभने भोको पेटले म कहिल्यै पनि म मेरो देश स्वाभिमान भनेर बस्न सक्दैन, यसलाई खान चाहिन्छ, जसले खान दिन्छ त्यसकै जय जयकार गर्ने ठाउँमा देशलाई पुर्याइँदैछ। अनि तपाईँहरू यो हृदय भएका कविहरू जसले समाजलाई एकैचोटि उजागर गर्न सक्छ, उछाल्न सक्छ, अनि तपाईँहरू चुपचाप किन बस्नु भएको छ? किन तपाईँ सङ्गठित भएर बाहिर निक्लिनुहुन्न देश र माटोको बारेमा, जसले यो देशलाई धोका दिइराखेको छ भन्नुहुन्छ हजुरहरू, तर किन निक्लिनु?
अधिकांश मान्छे पार्टीको फ्रेममा छ, पार्टीको तिनीहरू बाहिर आउन जरुरी छ।
कविहरू पनि त्यस्तो छ।
तपाईँलाई 3 जना पात्रको नाम भन्छु नि म। राक्सीराङ गएँ मकवानपुरको, एउटा स्कुल छ त्यहाँ राक्सीराङमा, एकजना लालमाया चेपाङ प्रधानाध्यापक हुनुहुन्छ। चेपाङ बस्तीमा शिक्षा र चेतना लैजान जरुरी छ भनेर सबैले भनिरहेछन् नि होइन, तर चेपाङ बस्तीकी एउटी छोरी आएर त्यहाँ एउटा राक्सीराङ गाउँपालिकामा एउटा विद्यालयमा प्रभाव भएकी छिन्, लालमाया चेपाङ हो उनको नाम हो। उनलाई प्रमोट गऱ्यौँ भने, त्यो नानीलाई प्रमोट गऱ्यौँ भने र उनी राम्रो प्रधानाध्यापक भइन् भने 750 विद्यार्थी पढ्छन्। त्यो चेपाङ बस्तीमा म्यासेज के जान्थ्यो भने वाह मैले पनि छोरीलाई राम्रो पढाउन सकेँ भने हेड टिचर हुन्छ भन्ने हुन्थ्यो नि त। हो, उनलाई हामी प्रयोग गरिरहेको छैनौँ। अनि यो भानु जयन्तीको सिलसिला मेरो दुईजनासँग भेट भयो। एउटा इम्पेरियल स्कुलको प्रिन्सिपल के अरे महाराजगञ्ज माथि बुढानीलकण्ठमा र अनि सामाखुसीमा एउटा ज्ञान संस्कार विद्यालयको प्रिन्सिपल, दुईजना म्याडमहरू हुनुहुन्छ। दुईजना मान्छे 12-15 वर्ष 12-15 वर्ष विदेश बसेर पढेर ज्ञान सिकेर आर्जन गरेर केही पैसा ल्याएर काठमाडौँमा व्यवस्थित रूपमा दुईटै स्कुल चलाउनु भएको छ। दुईटै स्कुलको प्रहरू उहाँहरू हुनुहुन्छ होइन, उहाँहरू हुनुहुन्छ। अनि इम्पेरियल र ज्ञान संस्कार उहाँहरू दुवैजनाले भानु जयन्ती मनाउनु भयो, भानुभक्तको बारेमा बहस गराउनु भयो, मलाई बोलाउनु भयो, म गएँ र मैले हेरेँ। अनि उहाँहरूले भन्नुभयो, सर 15 वर्ष जति विदेश बसेँ अनि आएर मैले स्कुल सुरु गरेँ, मैले स्कुल हेरेँ, भव्य छ स्कुल, राम्रो छ, सुन्दर छ, विद्यार्थीहरू पढेका छन्, विद्यार्थीहरू आएका छन्, भानुभक्त रचना मिठो लयमा गाएका छन्, भोकी मैले ने न्याउरे न त कपाल कोर्या कि सब के सुसै भनेर रचना पढेका छन्। म आनन्दसँग बसेर फर्केँ। त्यो ज्ञान संस्कार स्कुलमा गएँ। त्यो स्कुलमा चाहिँ आएका विद्यार्थीहरूले पुरा विभिन्न जात जातिका रङ्गीन पोसाकहरू लगाएर आएर 3 कक्षा विद्यार्थीले नाटक गरिरहेछन्, सबै कुरा गरिरहेछन्। अब मैले यो किन भूमिका भनेको भने नि, हाम्रो आम संसारमा, मिडियामा, राजनीतिक नेतृत्वमा, हाम्रो कवितामा, हाम्रो सिर्जनामा, हाम्रो भाषणमा, हाम्रो अन्तर्वार्तामा त्यो लालमाया चेपाङको अथवा त्यो इम्पेरियलको जुनिका कार्कीको होइन लगायत बडु म्याडमको ज्ञान संस्कारमा यो खालको हो, यो राम्रो गरिरहेको मान्छेको राम्रो भन्ने छैन क्या। अनि हामीले नकारात्मकता वार्ता प्रचार गरिरह्यौँ र नकारात्मकताको प्रचार गरिरहने मान्छेहरूको जिन्दगी नै नकारात्मक छ कि छैन त्यो चाहिँ हामीले हेरेनौँ। हामी साह्रै भावुक भएर धेरै भावनामा बग्यौँ। यहाँनिर पनि समस्या छ।
होइन, शरीर जब तपाईँको शरीरमा अत्यन्त धेरै पीडा मात्रै हुन्छ भने तपाईँ चिच्याउनुहुन्छ, आँसु झर्छन्, रुनुहुन्छ, होइन, रियाल सिगान हुनुहुन्छ, यो त स्वाभाविक घटनाक्रम होइन र। अहिले शरीर सिङ्गो देशको शरीर दुखेको छ, त्यहाँ नेगेटिभिटी मात्रै छन्। अनि तपाईँ हाम्रो र आम नागरिकको दिमागमा नेगेटिभिटी आउने कुरा यो शाश्वत होइन र भने,
मैले अहिले मैले पोजिटिभ कुरा गरेँ नि, पोजिटिभ पनि छ नभए होइन।
तर कम छ।
त्यो चिन्ता कसलाई छ भने नि काठमाडौँमा भएका, फेरि त्यसो भनेर मैले अहिले भनिसकेँ देश सलामत छ भन्ने। तपाईँले ठिक ठिक लाइनमा मलाई प्रश्न गर्नुभएको छ, म तपाईँसँग खुसी छु। बढी आक्रोश कसको छ भने अवसर पाएका मान्छेहरूको छ। एकपटक हामीले ताप्लेजुङको मान्छेलाई गएर सोध्यौँ, मल र बिउ नपाएको किसानलाई। तराईमा गएर सोध्यौँ हामीले उखुको पैसा नपाएको मान्छेलाई, हामीले सोध्यौँ मुसहर बस्तीको घर नभएको मान्छेलाई, हामीले रसुवाको बाढी पीडितलाई सोध्यौँ। तर हाम्रो मिडियामा यस्ता मान्छेहरू कोट लगाएर चट्ट आएर गरेका छौँ। ऊ कि सांसद भइसकेको छ, कि मन्त्री भइसकेको छ, कि उपकुलपति कुलपति भइसकेको छ, कि ऊ जीएम भइसकेको छ, कि राजदूत भइसकेको छ, पटक पटक भइसकेको छ। तपाईँले भन्न सुहाउँछ, मैले भन्न सुहाउँछ, त्यो किसानले भन्न सुहाउँछ। सांसद भइसकेको मान्छे टेबलमा आएर उसले निराशाको कुरा गरेको मलाई मन पर्दैन। उसले भन्न पऱ्यो नि म सांसद हुँदा यो काम गरेँ भनेर। एउटा जीएम भइसकेको मान्छेले भन्न पऱ्यो नि यो काम गरेको भनेर। अनि एउटा चाहिँ तपाईँको मन्त्री भइसकेको मान्छेले आएर मैले यो काम गरेँ भन्न पऱ्यो नि। 30 वर्ष देश चलाउने सांसद अहिले कति जान्छन्? 800 प्लस सांसद छन्, मन्त्री कति छन्? त तिनले भन्नु पऱ्यो नि मुलुकको प्रधानमन्त्री जो होला, प्रधानमन्त्री फेरि यस्तो यस्तो गर्नुपर्छ भन्छ, गर्ने कसले? मन्त्रीहरू आएर सडकमा यो गर्नुपर्छ भन्छन्, गर्ने कसले हो? आफू सांसद हुने, आफू मन्त्री हुने, आफू जीएम हुने, आफू राजदूत हुने, आफू सबै हुने। अनि परराष्ट्र सम्बन्ध बिग्रियो भने आफू हुँदा ठिक, अरू हुँदा बेठिक। बिग्रिएको चाहिँ नेतृत्व तहमै हो, जनता तहबाट होइन।
नीतिको पनि नीति भनेको राजनीति, जहाँ सबै चिजलाई एउटा निर्देश गर्ने ठाउँ, त्यो नि भत्ताभङ्ग भयो, त्यो नि धमिलियो भन्ने तपाईँको राजनीतिक चेतको निष्कर्ष हो।
तपाईँको अहिलेको कुरासँग म डराइ डराइ उत्तर के दिएँ भने विकल्प के हो भन्नुभएपछि त्यो विकल्प मसँग छैन, मैले विकल्प सुझाउन सक्दिनँ। लोकतन्त्रको विकल्प लोकतन्त्र हो र यो व्यथितिको विकल्प सुशासन हो। सुशासन, त्यो सुशासन आफैबाट सुरु गर्नुपर्छ।
कसले दिन्छ त्यो?
मैले
तपाईँले सुरु गर्नु भएको छैन आफूबाट, मैले गरेको छैन।
आफैबाट सुरु गर्नुपर्छ। सुन्नुहोस्, नारी मुक्तिको भाषण गर्नेहरूलाई एकचोटि घरमा गएर त्यसले जिन्दगीमा एक छाक भात पकायो कि पकाएन सोध्नुहोस्, आफ्नो लुगा आफूले धोए कि धोएन सोध्नुहोस्, बिहान उठेपछि सामान्य कुरा आफू सुतेको ओछ्यानको तन्ना मिलायो कि मिलाएन, सिरक मिलायो कि मिलाएन एकचोटि सोधेर हेरौँ। अनि दलित मुक्तिको कुरा गर्ने मान्छेहरूले दलितसँग बसेर सँगै भात खाए कि खाएन सोधौँ। हामीले सफा कमिज लाएर मिडियामा जो आदर्श भनेका छौँ त्यो सुशासन त्यहीँबाट सुरु हुन्छ। म गएँ भने, मन्दिर गएँ भने लाइन मिच्छु, सरकार अफिसमा गएँ भने लाइन मिच्छु, अनि मलाई सुशासन चाहियो। सुशासन कसका लागि चाहियो? लाइन गरिबका लागि चाहिएको छ।
त्यो पनि त राज्यको एजुकेसन सिस्टम, शिक्षाको कुरा होला नि त। उसलाई त्यो लेभलको शिक्षा
नामको अगाडि डाक्टर छ, नामको अगाडि प्रा छ, नामको अगाडि के छ, ठुलो चिज छ, अब उसँग ज्ञान छैन त कसरी भनौँ?
भनेको उसँग शिक्षा छ, ज्ञान छैन।
हो, बस ठिक ठाउँमा हामीले के पढायौँ थाहा छ? हामीले नलेज पढायौँ, विजडम पढाएनौँ। मैले हिजो मात्रै पनि भाषण गरेको थिएँ, अलि अस्ति पनि भाषण गरेको थियौँ। गौतम बुद्ध पढायौँ, घर छोडेर गएर राजपाट छोडेर मोह लोभ छोडेर गएको हुनाले गौतम बुद्ध महान भयो भनेर पढाउँ। पढिसके भोलिपल्ट हामी के भन्छौँ? ए ल सङ्गमजी के हो यस्तो, यत्रो भइसक्यो, फलानले यत्रो घर बनाइसक्यो तपाईँ खै, फलानले गाडी किनिसक्यो तपाईँको खै, फलानले यति पैसा बैङ्क ब्यालेन्स गरिसक्यो तपाईँ खै, तपाईँ हिजोसम्म त गौतम बुद्ध पढिराख्नु भएको छ, आज तपाईँलाई समाजले धनी देख्छ, तपाईँलाई के अरे खतिवडा भाइ तपाईँ चाहिँ एकदम राम्रो हुनुहोस्, संयमी हुनुहोस्, आदर्श हुनुहोस्, राम्रो पत्रकारिता गर्नुहोस्, धनी नहुनुहोस्, असल हुनुहोस् भन्छ समाजले। तपाईँ गाउँ जानुभयो भने नि पोहोर साल सहर एकछिनलाई उदाहरण सहर आउनु भएको थियो, अहिले जाँदा तपाईँ 50 लाख गाडी चढेर जानुभयो भने वा छोरो होस् त फलानुको जस्तो होस् भन्छ नि समाजले। त्यस कारणले सुशासन नहुनुमा नेतृत्वको ठुलो दोष छ, त्यो म मान्दछु। तपाईँ हाम्रो पनि, तर तपाईँ हाम्रो समाजको दोष के छ भने समाजलाई हामीले चेतना बाँडेनौँ, त्यो प्रश्न बाँकी छ। तर हामीले भ्रष्ट हुनका निम्ति, धनी हुनका निम्ति, राम्रो हुनका निम्ति मैले रेडियो नेपालको जागिर छोडेँ।
आदरणीय दर्शक महानुभावहरू, हामी आज डाक्टर नवराज लम्सालसँग छौँ र हामी अलिकति भानु जयन्ती अनि उहाँको आजसम्मको इतिहासलाई कोट्याउने कोसिस, त्यसभित्र नेपालको अहिलेको वस्तुगत अवस्थालाई कोट्यायौँ। अब अलिकति हामी उहाँको साहित्य क्षेत्रतिर पस्दैछौँ। तपाईँलाई हामीले मधुवनबाट चिन्यौँ। खास मधुवन के थियो?
म पनि अल्लारे नै थिएँ होला, तर मसँग साहित्यप्रतिको असाध्यै ठुलो भोक थियो। अनि रेडियो नेपाल हुनु, राष्ट्रिय रेडियो हुनु, त्यहाँ चाहिँ गीत बजाएर, गीतको फरमाइस बजाएर, अनि माया प्रेमका कुरा सुनाएर, आदरणीय श्रोताहरू माया प्रेममा यस्तै हुन्छ, माया प्रेमभित्र मनमा खुल्दुलेर हुन्छ, उहापोह हुन्छ, छटपटी हुन्छ, छटपटी भएको बेला यस्तै हुन्छ, अब सुन्नुहोस् नारायण गोपालको यो गीत भनेर बजाउनुभन्दा त्यसलाई अलिकति सार्थक केही बनाऊ। युवाहरूले फोन गर्दाखेरि तपाईँ घर कहाँ हो, खाना के खानुभयो, कस्तो छ, केमा रुचि छ भनेर फोनमा त्यो खालको कुरा गर्नुभन्दा फोन गर्दाखेरि एउटाले चाहिँ एउटा रचना सुनाओस्, एउटा सृजना सुनाओस्, मेरो फोन लाग्यो भने मैले कविता सुनाउनुपर्छ भनेर कम्तीमा एउटा किताब पढोस् भन्ने मैले प्रेरणाबाट सुरु गरेको। सुरु गर्दाखेरि तपाईँ मलाई फोन गर्नुहोस्, फोन गर्दा एउटा कवितासहित फोन, कविता, गीत, गजल, मुक्त जे होस् फोन गर्नुहोस्। आफूले लेख्नुहुन्छ भने आफ्नै रचना सुनाउनुहोस्, लेख्नुहुन्न भने तपाईँलाई मन परेको कुनै रचना सुनाउनुहोस्। तपाईँले स्कुल पढाँदा त कसै न कसैको त पढ्नुभयो होला नि भनेर मान्छेलाई मैले झकझकाउँथेँ। त्यसो गर्दै गर्दै विकसित हुँदै जाँदाखेरि कम्तीमा एक हप्तामा 10, 20, 30, 50जना मान्छे भयो भने फोन लाग्नेले सुनाउनु भयो, फोन नलाग्नेले पनि कविता त तयारी पार्ने भयो नि। त्यस कारणले लेख्नेहरूलाई लेख्न प्रेरित गर्न, नलेख्नेहरूलाई पनि अर्काले लेखेको पढ्न प्रेरित हुने गरी त्यो अभियान सुरु गरेको थिएँ। अनि काठमाडौँमाबाट काठमाडौँ क्षेत्रीय प्रसारण केन्द्र त्यतिखेर सुरु गरेको थिएँ। त्यो निरन्तर भयो र ख्याल ख्याल गर्दा गर्दै हप्ताको 1 घन्टा साहित्य साहित्य भनेर जीवनको 27 वर्ष बिताएछु। मधुबन
मधुवनले 27 वर्ष लियो,
मैले छोडेँ, कार्यक्रम पनि सकियो।
सकियो। किन त्यस्तो? किन तपाईँले आफू पछिको पुस्ता हस्तान्तरण
त्यो चाहिँ होइन, पुस्ता तयार छ, पुस्ता तयार छ। त्यो कार्यक्रम गर्न सक्षम साथीहरू पनि छन्, त्यो इच्छुक साथीहरू पनि छन्। नयाँ भर्खर गएकादेखि पुरानोसम्म मधुबन गर्ने त्यही ब्यानरमा साइलेरीमै चौरी गाई, तर त्यो कार्यक्रमको आवश्यकता छ कि छैन भनेर चाहिँ त्यहाँको कर्मचारी विशेषले सोच्ने कुरा होइन, व्यवस्थापनले सोच्ने कुरा। व्यवस्थापनलाई लाग्यो होला त्यो खालको साहित्यिक बहस अब चाहिँदैन भन्ने होला, बन्द भयो।
भनेपछि त्यहाँ त्यो मधुवन एउटा ब्रान्ड थियो जहाँ आम नागरिकले सुन्ने। अहिलेको व्यवस्थापनले त्यसलाई त्यहाँ इन्ट्री
अब अहिले त अर्कै भइसक्यो, पिएसपी भइसक्यो, अर्को संरचना आयो। मैले छोडेको बेलाको व्यवस्थापनलाई त्यो प्रिय भएन होला।
प्रिय भएन होला। एउटा तपाईँ सम्झिन्छु मलाई, कविता आँसु होइन आदि हो भनेर कुनै रचना भन्नुभएको छ, सम्झिनुहुन्छ?
कहाँनिर नै लेखेँ त भन्न सक्दिनँ, तर यो भावसँग म सहमत छु।
त्यो अर्को, साहित्य त्यहाँ लेखिन्छ जहाँ आवाज सुनिन्छ, कहीँ लेख्नु भएको थियो?
हो, त्यो लेखेँ होला। ठ्याक्कै तपाईँले कस्तो राम्रो खोजेर ल्याउनु भयो।
तर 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 तपाईँ अहिले यसमा सम्झिनुहुन्न। अर्को, शब्दहरू झरी परेपछि मनभित्र भाव फुल्छ,
सही कुरा हो।
यो तपाईँले काव्यमा दृष्टिकोण प्रस्तुत गर्नुभएको छ।
काव्यमाथिको छलफलमा, बहसमा, आर्टिकलहरूमा तपाईँले छान्नु भएको पङ्क्तिहरू शाश्वत हुन्।
अर्को एउटा कर्ण तपाईँको पहिलो महाकाव्य, यसको बारेमा के भन्नुहुन्छ?
महाकाव्य। तपाईँसँग आज संवाद गर्न पाएर खुसी लाग्यो। यो संवाद सकिएर, यो संवाद अनियरमा गएर, अनियरमा धेरै मेरा पाठकहरूले, श्रोताहरूले, दर्शकहरूले हेरिरहँदा यो बजारमा चौथो संस्करण आइरहेको हुनेछ। त्यो हिसाबले पनि खुसी लाग्यो। कर्ण त्यो महाभारतकै पात्र कर्ण हो। त्यो कर्णलाई मैले नायक बनाएको। मेरो कर्ण सहस्र सज्जन सखा आदर्श एउटा ठिटो भनेर
कर्णलाई बनाउनु भयो।
त्यो महाभारतसँग अहिलेको महाभारत अहिलेको समयसँग टक्क जोडेको। जस्तो कर्ण जन्मिने बित्तिकै खोलामा फालियो, बाँच्ने अधिकारबाट वञ्चित भयो। आज पनि समाजमा कुपोषण भएर गरिबी र खान नपाएर बच्चाहरू मरेकै छन्।
कर्णलाई एक शब्दमा बहिष्कृत र बहादुरहरूको आवाज भनौँ भने न्याय हुन्छ?
न्याय हुन्छ। बहिष्कृत पनि हो, बहादुर पनि हो, बहिष्कृत पनि हो, बहादुर पनि हो।
कर्ण
अब बहिष्कृत हो तर उसको पौरखले स्वीकृत पनि हुँदै आयो। अङ्ग देशको राजा भयो नि। म अङ्ग देशको राजा साँच्चै भए भने तर हस्तिनापुरको चाहिँ अर्को बन्न हुँदैन र। म साँच्चै हस्तिनापुरको राजा, तिमीले दियौ राजपाट भन्ने कुरो जन्मजात होइन रहेछ नि, दिन मिल्ने रहेछ नि त। तिमीले दियौ मैले लिएँ, तिमीले दिएर मैले लिन मिल्यो नि अङ्ग देश, हस्तिनापुर भने दिन मिल्ने रहेछ त, अर्कोलाई दिउँ, किन युद्ध गर्ने भाइ, नगरौँ। म अङ्ग देशको राजा साँच्चै भए भने तर हस्तिनापुरको चाहिँ अर्को बन्न हुँदैन र, कर्णले भनेको
तपाईँको राजनीतिक चेतबाट उत्पत्ति भएको हो कर्ण?
हो।
नेपालको
जतिखेर कर्ण लेखेर 2066मा छापिएको, म 57-58देखि यसलाई 7-8 वर्ष लाएर लेखेको हो मैले। त्यति बेला मुलुक यसो मैले हेर्दा मुलुकको अवस्था, तन्नेरीहरूको अवस्था, आज धेरै तन्नेरीहरू विदेश गए भने 57-58तिर त झन् जानेहरूको एउटा लड्को पनि थियो।
तपाईँ हामी त नबेचिएर उब्रेका मान्छे मात्रै हौँ।
त्यो भएको हुनाले त्यो बेलादेखिकोमा चाहिँ कर्णलाई नायक बनाएको र अहिले पनि समाजमा अहिले म भन्दै थिएँ कर्ण जन्मबित्तिकै खोला फालियो, बाँच्ने अधिकारबाट वञ्चित भयो। आज पनि भोकमरी कुपोषणबाट मान्छेहरू मरेका छन्। कर्ण द्रोणाचार्य कहाँ पढ्नको पढ्ने अधिकारबाट वञ्चित भयो। आज पनि तपाईँ खल्तीमा टन्न पैसा भए ठुलो स्कुल कलेज पढाउनुहुन्छ बच्चालाई, नभए पढाउन पाउनुहुन्न, किनभने पर्खाल पैसाको पर्खाल छ। महाभारत अहिले पनि छ। अनि कर्णलाई अर्जुनलाई सर्वश्रेष्ठ धनुर्धर घोषणा गर्ने बेला कर्णले प्रतिस्पर्धामा भाग लिनै पाएन। आज पनि तपाईँ पहुँच राज्य सत्तासँग छ भने तपाईँले चाहिएको नियुक्ति खानुहुन्छ। 6-6 महिनामा नियुक्ति फेर्दै गएका मान्छे पनि देखाएको छौँ। राज्य सत्तामा पहुँच छैन भने क्षमतावान मान्छे पनि सडकमै छ। होइन, महाभारत अहिले पनि छ। तपाईँ उनी परशुराम कहाँ आएर हतियार युद्ध सिके, मेरो देशले 10 वर्ष सशस्त्र युद्ध सिक्यो, कथा त्यही हो। एउटा थप उनी अन्तिममा युद्ध आचार संहिता विरुद्ध भगवान भन्ने कृष्णको इसारामा बाण हानेर धसिएको रथ तान्दै गर्दा बाण हानेर उनलाई मारियो, उनको भौतिक शरीर मारियो। तपाईँको क्षमता अनुसारको राज्यमा अवसर नपाउनु तपाईँको पनि त मृत्यु हो। आज पनि त्यो महाभारत अहिले पनि महाभारत छ। मैले कर्णलाई टेकेर आजको महाभारत लेखेको पनि थुप्रो 66मा आएको।
कति राम्रो। अब धरामा जाउँ। धरा कसरी लेखियो, के हो धरा?
अलि राजनीतिक कुराहरू। धरा मैले लेख्न बसेको बेला मुलुक जातीय राज्यमा बाँडिएको थियो। यसो भन्दा गलत अर्थ नलागोस्, सङ्घीयता हुनु र नहुनु कविको हातमा छैन। त्यो सङ्घीयता हुँदाखेरि राज्य बाँड्दाखेरि राज्य चाहिँ एकल जातीय राज्य हुँदैन भन्ने चाहिँ र हुन्छ भन्ने बाँड्दै दिने र नदिनेको बिचमा द्वन्द्व थियो नि त। त्यो बेला नवरा लम्साल नैकापको डाँडामा बसेर कविता लेखिरहेको थिएँ।
नैकापमा लेख्नुभयो
तिनटै महाकाव्य त्यहीँ लेखेँ हो। त्यहाँ बसेर लेखिरहँदा मेरो मनमा के थियो भने सङ्घीयता हुने र नहुने मेरो बसमा छैन, तर सङ्घीयता भयो भने यो मुलुकमा सङ्घीयतामा गयो, सङ्घ भयो, सङ्घीयता भयो भने एकल जातीय सङ्घीयता हुने छैन, यो बहुजातीय सङ्घीयता हुनेछ। एउटा सङ्घको एउटा प्रदेशमा फरक फरक जात जाति रहनेछन् र प्रत्येकले भन्नुपर्नेछ म भनेको यही हो भनेर एकले अर्काको अस्तित्व नस्वीकारिकन यो देशको समृद्धि हुने छैन। बगिरहेको थियो करेन्ट एकातिर, नवरा लम्साल कोठामा बसेर अर्को लेखिरहेको थियो। अहिले सुनाएँ मैले, दोहोऱ्याउँछु। चुच्च नागपुरको एउटा बाहुन के भन्दै थियो धरामा, धराको पङ्क्ति हो त्यो। एकै देश अनेक जात थरमा राई र लिम्बू महु, साँच्चै धीर धिमाल वीर बलियो कोचेर मेचे महु, राज्य छैन र राजवंश भनिने त्यही राजवंशी महु, गनगाई र सतार पूर्वतिरका पूर्वीय थारू महु, चण्डी पालमा गाउँदै रस भरे कोशी तरे पश्चिम, सेतो सोलु पुगेर सेब्रो धुनमा चाखे हिमाली रङ, तोङबा तान्न र टोक्न टक्क सुकुटी कहिले सिके खै कुनी, सल्लेरी हिउँ फाटमा सगरको माथा उभेको मुनि। तराई थपौँ। भन्छन् मध्य मधेस सुन खलो सम्मो तराई महो, ऊर्जा उब्जन उब्जनी जनकको राज्यस्थली राजा हुँ, बत्ती झलमल झरझरा छ झुझिया, फाटै खुलेको कति मै हुँ त्यो मनमोह मोह मिथिला उसका सयौँ संस्कृति। त्यो मिथिलाको संस्कृति नि मै हुँ। अरू यसमा त थुप्रै जात जातिको लामो छ, सुनाइनँ मैले, यो सबै मै हुँ भनेर यो भन्नुपर्छ।
भनेपछि तपाईँले यसलाई हामी जे हौँ सबै हौँ, तर हामी नेपाली हौँ एक।
नेपाली हो, प्रत्येकले प्रत्येकको अस्तित्व स्वीकार्नुपर्छ, उसको परिचय खोल्न दिनुपर्छ
पहिला राज्य, राज्य व्यवस्था, राज्य नेतृत्वले त्यो स्वीकार्यो भने एक अर्कामा अभिभावकले स्वीकारेपछि त्यसको सन्तानले स्वीकार्छ।
मात्रै देशमा।
अब धरालाई
धराको एउटा पङ्क्ति, धरालाई म टुङ्ग्याउँछु एउटा पङ्क्ति भनेर, रोएर आँखा नधुने म देऊ, धोएर छाती नरुने म देऊ, छुनेहरूले नछुने म देऊ, म भित्र मेरै म हुने म देऊ, म भित्र मेरै म हुने म देऊ। ताप्लेजुङकी आमाले भन्न पाउनेछ, म भित्र ताप्लेजुङको लिम्बुनी आमा हुँ म, मलाई लिम्बू भएर बाँच्न देऊ भन्नुपर्नेछ। तराईले म यादव हुँ भन्न पाउनुपर्नेछ।
ल धरालाई यसरी टुङ्ग्याउँ, प्रकृति र मानवीय अस्तित्वको सङ्घर्ष हो भनेर टुङ्ग्याउँ।
एकदम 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 सुन्दर तपाईँको टिप्पणी, एक हरफमा एकदम सुन्दर।
यस, धन्यवाद। अब हामी तपाईँको तेस्रो महाकाव्यमा जाउँ। अलिकति महाकाव्य आफैमा जटिल विषय पनि हो, त लेखनीको हिसाबले पनि, यसको वाचन शैलीको हिसाबले पनि, पठन शैलीको हिसाबले पनि महाकाव्य महाकाव्य नै हो। जसको महाकाव्यको सबैभन्दा नेपालको इतिहासमा लक्ष्मीप्रसाद देवकोटालाई मानिन्छ। अरू पनि हुनुहुन्छ होइन सर्जकहरू, र त्यसमा तपाईँले अग्नि लेख्नुभयो, मदन पुरस्कार पनि पायो यो अग्निले, हजुरले पाउनुभयो।
अग्निले प्राप्त।
त्यसमा के छ अग्निको बारेमा अलिकति बताइदिनुहोस् न, अग्नि के हो?
आजसम्म जति लेख्यौँ, माथि बसेर दौरा सुरुवाल कोट टोपी लाएर माथि बसेर होइन, कठैबाट बिचरा त्यो दलित, कठैबाट महिला, कठैबाट आदिवासी जनजाति, कठैबाट मधेसी भनेर चाहिँ लेख्यौँ। माथिबाट बसेर तल फर्केर कठैबाट बिचरा यो भोकै छ, खाना पाएन, यो दुखिया गरिब होइन, बडा दौरा सुरुवाल कोट टोपी लाएर चटक्क यस्तो हेरेर तल लेख्यौँ।
बिचारा भन्ने सबैलाई
मतलब अब कतै लेख्यौँ, उनका बारेमा नलेखिएको भन्दिनँ, म लेखेँ। तर मैले एकपल्ट उल्टाएर हेरेको, माथिबाट तल हेऱ्यौँ, तर तलबाट फर्केर माथि हेर्दा कस्तो देख्दो रहेछ त। यो तल पेजमा परेको मान्छेले माथि फर्केर हेर्दा यो देशको राज्य कस्तो देख्दो रहेछ, यहाँको संस्कृति कस्तो देख्दो रहेछ, धर्म कस्तो देख्दो रहेछ, यहाँको प्रशासन कस्तो देख्दो रहेछ, सारा संसार कस्तो देख्दो रहेछ। त्यो तलको मान्छेले फर्केर हेर्दा आफ्नो उपस्थिति, आफ्नो इतिहास चाहिँ कहाँ देख्दो रहेछ त। तलबाट फर्केर देश हेर्न खोजेको एक व्यक्ति जस्तै पृथ्वीनारायण शाहले के अरे नेपाल एकीकरण गर्नु अघि गोर्खामा पैसा भएन भनेर खुइया चौतारीमा खुइया काट्दा महाराज गोर्खामा 1100 मान्छे छन्, घर दोरी छ, एकजनाले 1 रुपियाँ दियो भने 1100 पैसा उठ्छ, म 1 रुपियाँ दिन्छु भनेर दिने विषय नगर्ची कथा लेखे कि लेखेन होला।
एक पङ्क्ति।
त्यो पैसा लिएर जसवीर कामीको आरनमा खुकुरी बनाउन गएकै थिए पृथ्वीनारायण शाह, त्यो जसवीर कामी कथा लेखे कि लेखेन होला। अनि गोर्खा के अरे नुवाकोटको त्रिशुली नदी तर्ने बेला शुभघाटमा गोर्खाली सेनाले खोला तर्न सकेन, त्रिशुली नदी तर्न सकेन, नुवाकोट हान्नु छ, नुवाकोट जित्नु छ, काठमाडौँ आउनु छ, खोला तर्न सके जलेवा माझीले काठ काटेर डुङ्गा बनाइदिएर खोला तारेर ल्याए, जलेवा माझीको बारेमा लेखे कि लेखेन होला। अनि यो सम्पूर्ण रूपमा गद्य महाकाव्य हो। अन्त्यमा 35वटा श्लोक चाहिँ छन्दमा छ, उपजाति छन्दमा। त्यो 35वटा श्लोकमा एउटा श्लोक चाहिँ के छ भने उसले यत्रो भएर पनि त्यो मेरो पात्र छेलाङ्गी विश्वकर्मा भन्ने छ, उसले कसैलाई गाली गर्दैन र भन्छ, जुत्ता सिएको कपडा सिएको थिची खलाती पसिना पिएको, जुत्ता सिएको कपडा सिएको थिची खलाती पसिना पिएको, गल्ती भयो के भन भद्र मान्छे, गल्ती भयो के भन भद्र मान्छे, सगर्भ आफ्नै श्रमले जिएको, सगर्भ आफ्नै श्रमले जिएको। त्यो पात्रले भन्न सक्थ्यो, मेरो पुर्खालाई हेपिस, मलाई हेपिस, हामीलाई दुःख दिइस्, हामीलाई अछुत बनिस्, आरनमा राखिस्, हामी भोकै छौँ, देश लुटेर खाइस्, मेरो पुर्खाको योगदान कोही निस्केन तलाई भनेर उग्रता लेख्न सक्थ्यो। तर मेरो पात्र त्यो उग्रता चाहन्न र म पनि चाहन्न। मलाई एउटाले दुःख दियो त्यसको बदलामा अर्कोलाई दुःख दियौँ भने फेरि द्वन्द्व सुरु हुन्छ।
अब द्वन्द्वलाई टुम्याउनु। अनि मेरो यसलाई फेरि दोहोऱ्याउँछु, जुत्ता सिएको कपडा सिएको थिची खलाती पसिना पिएको गल्ती भयो कि भन भद्रमा। तिमी भद्र नै छौ, राम्रै छौ, धनी छौ, सुखी सम्पन्न पढेको राम्रै छौ, हे भद्र मान्छे, मेरो गल्ती के भयो भन त भन्छ कि। शालीनतापूर्वक ढुङ्गा हान्छ, गुलाबले हिर्काउँछ। अब सोच्ने पालो समयको, समाजको
भनेपछि तिनैवटा महाकाव्य तपाईँले अहिलेको नेपालको वस्तुगत परिस्थितिलाई अध्ययन गर्नुभयो नैकापको डाँडा बसेर हो?
हो।
कहीँ यी जति लाइनहरू तपाईँ सुनाउनु भयो, लेख्नुभयो, खोज गर्दै जानुभयो,
यसका निम्ति त यसको लामो छ, मैले अहिले धेरै पटक भने पनि धेरैजनाले अग्नि पढ्नु भएको छ। अग्निको बिउ कथा मकवानपुर गढी हो। सेनवंशी राजाको पालामा, हेमकर्ण सेनको पालामा हो। उनले दुईवटा जेठी तरबार बनाउँछन्। जेठी तरबार ठुले कामीले बनाउँछन्। दुईवटा तरबार बनाएपछि विभिन्न घटनाहरू लामो छ। जेठी तरबार गोर्खा पुग्छ। गोर्खाबाट दलमर्दन शाहले त्यही जेठी तरबार ल्याएर शङ्खमणि राणालाई काटेपछि नुवाकोट युद्ध जितिन्छ र काठमाडौँ आउँछ। यो देश निर्माणमा उनीहरूको जो भूमिका थियो, जहाँ इतिहासमा लेखिएको थिएन, जो काव्य लेखिएको थिएन, म त्यसैलाई अक्षर भर्ने कोसिस गरेको। यो लेख्ने बेला 3 पटक त म मकवानपुर गढी नै गएको छु। एकपटक गएँ, हेरेँ, आएँ, सबै गरेँ, टिपोट गरेँ, लिएर आएँ, लेखेँ, बसेँ, म तृप्त भइनँ। अर्कोचोटि फेरि गएँ, फेरि एकचोटि हेरेँ, बसेँ, तृप्त भइनँ। अनि लेखिसकेपछि फेरि एकपटक गएँ। तपाईँलाई अचम्म लाग्छ होला, मैले सबभन्दा पहिला लेख्न सुरु गरेको अग्नि थियो। मेरो रिसर्च नपुगेर तन्काउँदा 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 बिचमा मैले कर्ण लेखेँ, बिचमा धरा लेखेँ। 20 वर्षपछि
अग्नि आयो, त्यही भएर मदन पुरस्कार पनि पायो।
अग्नि आयो।
भनेपछि जति धेरै धैर्यताका साथ काम गर्न सकिन्छ त्यसले त्यति नै उचाइ बोक्छ।
कर्णमा त्यो दुई पङ्क्ति लेख्दाखेरि
अब अग्निको अलिकति अग्निको सार प्राकृतिक रूपमा समाजको तत्कालीन विद्रोहको परिस्थिति हो या के हो, यसको शीर्षक अलिकति हामी दुईटाको निष्कर्ष, यसको शीर्षक तपाईँले बताइदिनुहोस् त।
यसमा 3 तह छ अर्थको। पहिलो तह जेठी तरबार बनाउने ठुले कामीको कथा हो। मैले संवाद, त्यो कविले संवाद गर्छ उनको शाखा सन्तान दर सन्तान छेलाङ्गी विश्वकर्मासँग। त्यो जेठी तरबार गोर्खा हुँदै गएर आएको नुवाकोट युद्धमा जेठी तरबारले त्यहाँको सेनापति शङ्खमणि राणालाई काटेको र जितेको त्यो एउटा कथा मात्रै छ। 10, 11, 12 कक्षाको भाइ बहिनीलाई त्यति कथा भए पुग्छ। एमए एमफिलमा पिएचडीमा कसैले थेसिस गर्यो भने अहिले गरिराख्नु पनि भएको छ केही साथीहरूले, 3जना साथीको पिएचडी सकिने बेला भएको छ।
अग्निमा
अग्नि र अरू महाकाव्य पनि जोडेर 3जना साथीको। अनि एमफिलमा अस्ति भर्खर माधव भूषालले सक्नुभयो। माधव भूषाल आफै पनि पिएचडी गर्दै हुनुहुन्छ नवरा लम्सालका महाकाव्य मिथक भनेर। अनि एमएमा थुप्रै बनेका छन्। अनि त्यहाँ थेसिस गर्नेहरूका लागि त्यो छेलाङ्गी विश्वकर्माकोमा कवि तथा सञ्चारकर्मी भन्ने एउटा पात्र पुगेर उसले भन्छ, म तिम्रो पुर्खाको बारेमा महाकाव्य लेख्न चाहन्छु भन्छ। उसले भन्छ किन लेख्छौ लेख्छौ भन्नाले अहिले मैले भनेको जस्तो विषयनगरजीको लेखेनौ, जसवीर कामीको लेखेनौ, जलेबा माझीको लेखेनौ, के लेखेनौ? तिमीहरू त ढोङ्गी छौ, भ्रममा बाँचेका छौ। मत्स्य गन्धालाई पराशर ऋषिले नदीमा सम्भोग गरेर व्यास जन्मेका हुन्, व्यासको जात के हो? ऋषिकुलमा एउटा सेविकाको कोखमा जन्मेका नारद ऋषि, उनको बुवाको हो पत्ता लागेन, तर उनको जात के हो? रामले सबरीको जुठो बहेर खाएको कुरा गर्छौ, तिमीले भगवान मानेको राम सबरीको जुठो बहेर खान तयार थियो भन्छौ तिमी, सबरीको जात के थियो? अश्विन कुमार घोडाबाट जन्मिया हुन्छ, उसको जात के थियो? यस्तो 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 होइन। यी सबै कुरा कृष्णले चतुर्वर्ण मया सृष्टि गुण कर्म विभाग छ, गुण र कर्मका आधारमा चार वर्ण बनाएको कृष्णले भने। हिन्दू भन्छौ, गीतामा कृष्णले भनेको नचले जन्मको आधारमा जात बनाएको छौ, के लेख्छौ तिमी भनेर उसले यस्ता खालका प्रश्नहरू गर्छ। यो प्रश्नको उत्तरबाट झ्याङ्गेरी आउँछ।
अग्नि तिनवटा महाकाव्य
अग्नि आगो हो, त्यो हारणको आगो पनि हो, छातीको आगो पनि।
आगो पनि हो, दुइटै आगो हो, पीडाको आगो र
यसमा राजनीतिक चेत चाहिँ एउटा छ मात्र छ अहिले बजारमा चलेको, एउटा पहिचान एउटा मुक्ति, दुईटा शब्द नेपाली राजनीतिमा खुब छ, एउटा पहिचान एउटा मुक्ति। पहिचान र मुक्तिको सजिलै भेट हुँदैन। त्यो नेताहरूले नजानेर हो वा जानेर भ्रम छरिरहेका छन्। पहिचान र मुक्ति समाजको पनि चक्र हुन्छ, जसरी षडचक्र
भ्रम त नजानेर छरिन्छ होला, जानेर त छरिन्न।
होइन, त्यो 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 जुन षडचक्र हुन्छ नि हाम्रो, मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा हुँदै जान्छ।
चर्चक्र हजुर
त्यो षडचक्र भेदन गरेपछि मात्रै सहस्रार चक्रबाट मुक्ति पाइन्छ भन्छन् नि। त्यस्तै यो समाजसँग पनि चक्र छ। जस्तै म एक मिनटमा थप्छु, पहिला पहिचान चाहिन्छ। पहिचान यो आहारन हो भन्ने पहिचान, अरू पनि छ उदाहरण। पहिचान भएपछि उत्पादन, आरण भएपछि हतियार उत्पादन, चाहिने सामान उत्पादन, उत्पादन भइसकेपछि आय आर्जन, मणिपुर भने त्यो प्रयोग, आय आर्जन, व्यापार, पैसा हुनु पऱ्यो।
प्रयोग
पैसा भएपछि ऊ धनी हुनु पऱ्यो, धनी हुन्छ नि होइन, ऊ सम्पन्न हुन्छ। एक छाक भातमा 50 रुपियाँको रिचार्ज कार्डमा 5 लिटर पेट्रोलमा भोट बेच्न पर्दैन नि, त्यहाँ पुग्छ जनता। अनि त्यसपछि उसले धनी भइसकेपछि आफ्नो विवेक, आफ्नो निर्णय आफै गर्न सक्छ र उसले सडकमा उभिएर खबरदार, तैँले देशलाई ठिक गरिनस्, तँलाई भोट हाल्दिनँ, म मेरो निर्णय मै गर्छु भन्नेको चाहिँ मुक्ति हो। त्यो मुक्तिमा पुग्न पहिचान हुनु पऱ्यो, उत्पादन हुनु पऱ्यो, आविष्कार त्यो बिक्री वितरण हुनु पऱ्यो, धनी हुनु पऱ्यो, विवेक प्रयोग गर्न सक्ने सामर्थ्य हुनु पऱ्यो, अनि मात्रै मुक्ति प्राप्त हुन्छ। त्यो गर्न बाँकी छ।
धनीमाथि समृद्धि भनेको विवेक सहितको धन, विवेक सहितको धन, होइन?
हो, त्यसले हो।
आज हजुरसँग अत्यन्तै हामी अन्तिम अन्तिममा छौँ। अब आउने तपाईँको के छ, अब आउँदै के छ? आम श्रोताहरू पर्खिनु भयो होला सायदै।
म केही किताबहरूमा काम गरिरहेको हुन्छु। अघि मैले भने अग्नि लेख्न सुरु गरेको थिएँ, अग्नि पनि सँगै थियो, त्यही बेला कर्ण लेखेँ, त्यही बेला धरा लेखेँ, त्यसपछि अग्नि आयो। एकैचोटि म दुई तिनवटा फाइलमा काम गरिरहेको हुन्छु। मलाई के लाग्छ भने एकचोटि एउटा चिज लेख्दैछ पढ्दैछ दिक्क लाग्छ भने लेख्दा लेख्दा पढ्दा पढ्दा नि त्यो फाइल बन्द गरेर फेरि अर्को फाइल खोलेर अर्कोमा छिरेपछि फेरि म फ्रेस हुन्छु। म एकैचोटि काम गरिरहेको हुन्छु। मैले एउटा महाकाव्यको काम गरिरहेको छु, सम्भवतः त्यो सकिन करिब करिब सकिएको छ। अब त्यसको अरू केही चिजहरू बाँकी छन्। त्यसपछि मेरा केही संस्मरणात्मक धार्मिक
महाकाव्यको नाम भनिदिनुहोस् न, आज यसो खुलाइदिनुहोस् न।
नाम फिक्स हुन बाँकी छ, नाम भन्छ अप्सनमा केही नामहरू राखेर अभ्यास गरिरहेको छु। अनि के म 40 सालमा 8 कक्षा पढ्न काठमाडौँ आएदेखि आज 82 सालमा तपाईँसँग संवाद गर्दाको यो 42 वर्षमा म अटोबायोग्राफी त जिन्दगी लेख्ने छैन, तर मेरो पुरानो संस्मरणहरूको एउटा किताबको लागि पनि मैले काम गरिरहेको छु। अनि मैले विभिन्न ठाउँमा विभिन्न देशका विभिन्न भूभागमा जाँदाखेरि त्यहाँको केही चिजहरू लेखिरहेको छु, त्यसको कलेक्सनको लागि पनि काम गरिरहेको छु, अरू केही किताबहरूको लागि पनि रिसर्चहरू गरिरहेको छु। एकैचोटिमा 4-5 वटा कामहरू चाहिँ गरिरहेको छु। तर प्रकाशनको बेला चाहिँ सम्भवतः अहिले म कर्णको चौथो संस्करणको सङ्घारमा तपाईँसँग सल्लाह गरिरहेको छु। कर्णको चौथो संस्करणको सम्पूर्ण काम सकिएर ठ्याक्क प्रेस जाने म दिन तपाईँसँग आइपुगेको छु। अब त्यसपछि केही समय रोकिएर अब मेरो महाकाव्य नै आउँछ।
धन्यवाद। हाम्रो आज अत्यन्तै मिठो कुराकानी साहित्यबाट छिरेर देश दर्शनसँग, राजनीतिसँग, समाजसँग पनि थोरै जोडिन पायौँ।
अलिअलि राजनीति गरेँ
अझ लामो विषय छ, तपाईँसँग बहस चल्नुपर्ने, हाम्रा आम श्रोताहरूलाई सुनाउनु पर्ने, कुनै बसाइमा हामी सुनाउँछौँ।
अवश्य।
अहिलेलाई तपाईँले भनिदिनुहोस् अन्त्यमा आजको बसाइको निष्कर्ष के थियो, आजको बसाइको शाश्वत चिन्तन के थियो, त्यो बताइदिनुहोस्।
आजको शाश्वत चिन्तन भनेको हामी साहित्यबाट छिर्यौँ, भानु जयन्तीको कुरा गऱ्यौँ। भानुभक्त 212 वर्ष पहिला जन्मेको मान्छे पनि आज जीवित छन् र हामीले आदिकवि भनेर नामको आदिकवि मात्रै होइन, लेख्ने त्यो विषयका हिसाबले पनि आदिकवित्वको सहित बाँचेका छन्, त्यो समयका प्रवक्ता हुन् भनेर हामीले निष्कर्ष निकाल्यौँ। तर के आजका लेखकहरू समयका प्रवक्ता भएर लेखिरहेका छन्? अरू 100 वर्षपछि आजको पुस्तामा लेखिरहेको पुस्तकहरू, आज हामीले लेखिरहेको चिज 100 वर्षपछि होला कि नहोला भनेर लेखकहरूलाई एकपटक झकझक्याउने काम गऱ्यौँ। अर्को तपाईँले महत्त्वपूर्ण बहस चाहिँ देश किन हुन बन्न सकेन, जनतामा किन निराशा छ, जनता किन निराश छन्, किन हुटुटी छन्, भित्र पीडा भएपछि राल सिँगान आक्रोशले मान्छे चुच्याएर कराएको हुन्छ, त्यसलाई कसरी सम्बोधन गर्ने भन्नुभएको थियो। जिम्मेवार नागरिक हुनुको नाताले, जिम्मेवार कवि हुनुको नाताले हामी सबैको भूमिका छ। हामी सबैले आफ्नो ठाउँमा इमान्दारीपूर्वक काम गर्न जरुरी छ। तपाईँले नारी मुक्तिको कुरा गर्नुहुन्छ, घरमा एक थाक भात पकाउनुहुन्न। त प्रकृति संरक्षणको कुरा गर्नुहुन्छ, तपाईँ घरमा केही छैन, ठाउँ छैन, डेराइ हुनुहुन्छ भने नि गमलामा एउटा फुल त रोपेर हेर्नुहोस् कस्तो हुँदो रहेछ। हेर्नुहोस्, तपाईँ देख्नुहुन्छ नदीमा लगेर ढल मिसाइदिनुहुन्छ, अनि तपाईँ मिल्यो भने घर बनाउनु पर्यो भने जङ्गल फाँडेर काठ ल्याइदिनुहुन्छ, अनि धारा उखेलिदिनुहुन्छ, अनि केटाकेटी अनि त्यसपछि पानीको मूल मासेर चाहिँ तपाईँ प्लटिङ गरिदिन थाल्नुहुन्छ। हामी आदर्श भाषण गऱ्यौँ, व्यवहार गरेनौँ। त्यो प्रत्येक बोल्ने मान्छेले आफूले आफैले आदर्श सुरु गर्यो भने हुन्छ भन्ने एउटा त्यो कुरा भन्यौँ। एउटा कुरा सोलो डोलोमा सबै चोर हुन्, सबै फटा हुन्, सबै खराब हो, सबै नालायक हो भनेर हामीले निराशाको भाष्य जो निर्माण गरेका छौँ, एकपटक समाजलाई लिस्टिङ गरोस्, यो राज्यको स्रोत र साधनमा एकपटक, दुई पटक, तीन पटक, चार पटक, पाँच पटक हुँदै 20 पटक, 22 पटक, 25 पटकसम्म स्रोत र साधनमाथि रजाई कसले गरेको छ?
एउटा कुनै मान्छे अद्भुत चमत्कार विद्वान होला, तर राज्यको 5 पटक 6 पटक नियुक्ति खायो कि खाएन, 5 पटक 6 पटक राजकीय पदमा गयो कि गएन, उसले काम राम्रो गर्यो कि गरेन, गरेन भने पनि उसलाई किन पठायो, कसले पठायो, के कारणले पठायो, नपठाउन के गर्न सकिन्छ। बस यो एङ्गलबाट जब हामी सोच्न थाल्छौँ त्यसपछि तिमीले धेरै पटक राज्य दोहन गर्यौ, तिमी बाहिर जाऊ, अब अर्को आउँछ भन्ने सामर्थ्य नराखिकन, यसको मतलब दल बदल्नु नबदल्नुसँग पोलिटिक्समा मेरो लेनादेना छैन, गलत अर्थ नलागोस्, तर राजकीय पदमा जाने बेला मान्छेहरूलाई अब चाहिँ अप्सनहरू खुल्ला राखेनौँ भने हाम्रा तन्नेरीहरू बाहिर गएर ज्ञान सिकेका तन्नेरीहरू फर्कन्नन्, संसारभरि छरिएर ज्ञान सिप सिकेर सक्षम युवाहरू बाहिर छन्। गत वर्ष के अरे गत महिनामा अमेरिका थिएँ, कि अमेरिकामा मैले के यस्ता यस्ता मान्छेहरू भेटेँ, अमेरिकाको राम्रा राम्रा विश्वविद्यालयमा प्राध्यापन गरिरहेका राम्रा प्राध्यापकहरू भेटेर आएँ मैले। अनि 1000 जति चाहिँ मेडिकल डक्टर नेपाली भेटे रहेछन्, सबैलाई त भेट्ने कुरा हो, मैले भेटेर आएँ। राज्यले भन्न सक्छ त्यो 1000 डक्टरलाई आऊ नेपालको दुर्गम बस्तीहरूमा सेवा गर, एक बारको जिन्दगीले मुलुक बदल भन्न सक्छ राज्यले। राज्यले विश्वविद्यालय, विदेशी विश्वविद्यालयमा पढिरहेका यही प्रोफेसरहरू आऊ नेपालका विश्वविद्यालय सुधार भन्न सक्छ। उनीहरूले उपयुक्त समय, उपयुक्त इज्जत सम्मान र राज्यले आवश्यकता बोध गरेर निम्तो गरेमा उनलाई पुग्ने उनले कमाएका छन्, उनले यो राज्य दुनु पर्ने थिएन, आएर केही काम गर्न तयार हुने पनि विदेशमा छन्। तर हामी बाहिर बसेकाहरूले चाहिँ केही जान्दैन, हामी मात्रै जान्ने भनेर भ्रम बोकेर हिँडेका छौँ। त्यस कारणले अब भ्रमको बिर्को खोलेर ज्ञान, विवेक र वैभव त्यो चिन्ताबाट हटेर चिन्तनको तहमा र चैतन्यको बाटोमा गयौँ भने मुलुक समृद्ध हुन्छ, हामी समृद्ध हुन्छौँ। शाश्वत परम्पराको यो महान नेपालको यो एउटा ठुलो सभ्यता हो, यो बाँचिरहन्छ भन्ने यो खालको थिममा आज हामीले बहस गर्यौँ।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमको शाश्वत चिन्तन हामी निराशाभित्र मात्रै छैनौँ, आशाभित्र ठुलो फराकिलो क्षेत्रभित्र छौँ हामी। आजको कवि नवराज लम्सालको अन्तिम वाक्य थियो, हामी आशावादी भएर बाँच्नुपर्छ। हामीसँग सगरमाथा छ, लुम्बिनी छ, युवा छन्, हामीसँग स्रोत साधन छ, त्यसैले अझै पनि नेपाल र नेपालीलाई बनाउन सकिन्छ। आजको शाश्वत चिन्तनको यही सार थियो। नमस्कार, धन्यवाद।